लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्ती मगरले सचिवालय विघटन गर्नुभएको छ। सभामुख घर्तीले संघीय सरकारको निर्देशनको पालना गर्दै सचिवालय विघटन गर्नुभएको हो। सभामुख घर्ती मगरले आइतबार विज्ञप्ति जारी गर्दै प्रदेशसभाका पदाधिकारी तथा सदस्यको पारिश्रमिक तथा सुविधा सम्बन्धी ऐन 2075 को दफा 8 को उपदफा 1 अनुसार प्रदान हुँदै आएको स्वकीय सचिवालय तथा निजी कर्मचारी सुविधा विशेष परिस्थिति र वर्तमान अवस्थामा आवश्यकतालाई मध्यनजर गर्दै स्थगित गरिएको उल्लेख गर्नुभएको छ। सचिवालय हटाउने निर्णय मङ्सिर 1 गतेदेखि लागू हुने सूचनामा उल्लेख छ। सभामुखले स्वकीय सचिव, प्रेस संयोजक, स्वकीय सहायक, हलुका सवारी चालक र कार्यालय सहयोगी सहितको 5 सचिवालय बनाउनु भएको थियो। सभामुखको स्वकीय सचिवले उपसचिव बराबरको तलब भत्ता, प्रेस संयोजकले अधिकृत बराबरको सेवा पाउने गरी नियुक्त भएका थिए। सभामुखको सचिवालय विघटन सम्बन्धी पत्र प्रदेशसभा सचिवालयमा समेत गइसकेको छ। सभामुख घर्तीले सचिवालय नै विघटन गरे तापनि लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्य र प्रदेश प्रमुख कृष्णबहादुर घर्तीले भने आलटाल गरेका छन्। मुख्यमन्त्री आचार्यले 16 सदस्यीय जम्बो सचिवालय बनाएका थिए। जेनजी आन्दोलनपछि भने 6 जना सल्लाहकार हटाउनु भएको थियो। संघीय सरकारले मुख्यमन्त्रीको सचिवालय 3 सदस्य भन्दा बढी नबनाउन निर्देशन दिए पनि मुख्यमन्त्रीले अहिलेसम्म यसबारे कुनै निर्णय गर्नु भएको छैन। सल्लाहकार र विज्ञ हटाउँदा 3 सदस्यीय सचिवालय बनाउने र दशैंपछि सचिवालयमा को को राख्ने अहिलेसम्म आलटाल हुँदै आएको छ। मुख्यमन्त्री कार्यालयका एकजना उच्च अधिकारीका अनुसार सल्लाहकार हटाए जानकारी गराए पनि अन्य सदस्यहरू हटाउने सम्बन्धी कुनै जानकारी नआएको बताउनुभयो, जसका कारणले गर्दा सचिवालयका सदस्यहरूको तलब भत्ता रोकिएको मुख्यमन्त्री कार्यालयले जनाएको छ। यस्तै प्रदेश प्रमुख कृष्णबहादुर घर्ती मगरले पनि 12 सदस्यीय जम्बो सचिवालय बनाउनु भएको छ। सचिवालय हटाउनका लागि प्रदेश प्रमुखले पनि आलटाल गर्दै आएका छन्। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेकका सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको छ।